हाम्रो थर्ड भ्लग हो। हाम्रो थर्ड भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज फेरि हामी त्यही हाम्रो काम लिएर आइसकेको छौँ। के काम भन्दा गोबर सोर्ने काम, गाई दुहुने काम। अनि आज आउनुभएको छ यहाँ एउटा अर्को एकजना पनि मान्छे हाम्रो घरमा। अब तिनजना भएर गाई दुहुन्छौँ हामी, किनभने मामला अझै सन्चो भएको छैन। स्टार्ट भइसकेको छ हाम्रो। ऊ त्यसरी दुहुनुपर्छ हाम्रो। मुनि बाल्टिन राखेर हामीलाई आउँदैन नि, हामीले भाँडा लिएर अनि यसरी भाँडा एक हातले समातेर दुहुन्छौँ। दुहुन एक्सपर्ट मान्छेहरू यसरी नै दुहुन्छ। हाम्रोतिर चाहिँ यहाँ बाँदर पनि आउँछ। चाहिँ आन्टीले रोप्दै होसिन्थ्यो खेत, तर यसमा चाहिँ पानी नै नभएर पुरै पानी सुकेर, यो खेतमा चाहिँ पानी पुरै नभएर सुकेर अहिले चाहिँ म यहाँ पानी हाल्दैछु धाराबाट। यी अब हेरौँ कति घन्टामा पानी लागिसक्छ, केही थाहा छैन। यसरी केही खेतको काम पनि गरेको थिएन हामीले, पानी लगाउने गर्ने यो फर्स्टचोटि हो। माम बिरामी भएर यस्तो गाह्रो भइरहेछ अहिले चाहिँ हामीलाई, त्यही पनि गरिरहेछौँ आफूले सक्नेसम्म। यस हेरौँ न अब कतिको गर्छौँ, के गर्छौँ। अहिले चाहिँ म अब खाना खान लागेको, दिदीले पकाएर खाना दिइसकेँ। मामलाई चाहिँ अझै निको भएको छैन। भात, दाल, करेला, सोयाबिन। सोयाबिन चाहिँ हामी कहिले पनि खाँदैनौँ, आज मेरो फर्स्ट टाइमै भन्दा हुन्छ। मैले मोमो चाहिँ खाएको छु सोयाबिनको, तर सब्जी चाहिँ खाएको छैन। This is my first time. तर मिठो भइरहेछ। हाम्रो आमाले चाहिँ जहिले पनि उखान गरिसिन्थ्यो क्या, नहुने बेलामा नातिदेखि मरिआउँछ भनेर। आज चाहिँ हाम्रोमा सेम त्यस्तै भइरहेछ। के भयो भन्दाखेरि चाहिँ अहिले हामी पर घर खाना लिएर जान आँट्दै थियौँ, हाम्रो चाहिँ ग्यास पनि सकिएको छ, पानी पनि पर्दैछ, ग्यास पनि लग्नु छ, खाना पनि लग्नु छ, अङ्कलहरूलाई खुवाउनु पनि छ। फेरि ग्यास होइन, ग्यास चाहिँ ल्याएको छौँ, यो सिलिन्डर पुऱ्याउनु छ। ग्यास चाहिँ ल्यायौँ बिहानै, तर यो हामीले सिलिन्डर पनि पुऱ्याउनु छ, पानी पनि पर्दैछ बाहिर। के के हो के के, आज त कामै काम मात्र भइरहेछ। अनि म देखाउँछु पनि उहाँ। माम पनि बिरामी, फेरि बाहिर काम पनि गरिरहनु भएको छ, घरको काम पनि गरिराख्नु परेको छ, खाना पुऱ्याउनु खेतमा पनि गइराख्नुपर्छ, गाई पनि दुहिराख्नु परेको छ। हामी चाहिँ पुरै पानीले भिजेर यहाँ अङ्कलकोमा आयौँ। अङ्कल चाहिँ आइसकेको हुँदो रहेछ घरमा। अनि यहीँ हामीले खाना ल्याइदियौँ। यो यहाँ चाहिँ म यहाँ छु, हाम्रो स्कुटी उता छ पानीमा भिज्दै। यस्तो पानी पऱ्यो कि लुगा पनि सबै भिज्यो हाम्रो त। तर हामी धन्न आइपुगिहाल्यौँ, धेरै चाहिँ भिज्न पाएनौँ। जान लाग्दैछु विदेश। विदेश किन भने भन्दाखेरि म चाहिँ जाँदैछु गलगलिया। किन भन्दाखेरि मेरो स्कुटी अस्ति उहीँ लगेर इन्डियामा बनाएको थियो गलगलियामा, यसको फिल्टर चेन्ज गर्नु थियो। त्यो दिन फिल्टर नभएर मैले फिल्टर चेन्ज गरेको थिइनँ। अब अहिले चाहिँ फिल्टर चेन्ज गर्न जान आँटेको। इन्डिया नजिकै हुन्छ नि, सजिलै हुन्छ। यति ढिलो जान आँट्दैछु म, कति बज्यो म देखाउँछु है त। अहिले बज्यो 3:39, यहाँ देखिरहेको हुन्छ नि। गएको म अब निस्केको, उतै गएर देखाउँछु हजुरहरूलाई सबै। गलगलिया आइसकेको छौँ। त्यहाँ गलगलियामा भूमिकाले पान खाने भनेर पान खान लागेको हामी चाहिँ। अनि यहाँ सब्जीहरू किन्यौँ। बाटो यस्तो नराम्रो छ नि यहाँ पनि, छ्या छ्या छ्या। तर भिड, शनिबार भएर यस्तो धेरै भिड छ, बाफ्रे। म त बेकार आए जस्तो भइसक्यो अब त। अहिले चाहिँ हामीले पान खान लागेको है। चियर्स। खाऊ। हाल नि पुरै। म पनि खान्छु। होइन। हामी यहाँनिर सबै स्क्यान, सबै कुरा स्क्यान गऱ्यौँ। अब चाहिँ हामी लिएर जान्छौँ खेततिर। अहिले चाहिँ म अङ्कलहरूले काटेको बिउहरू गन्न लगाएको थिएँ, अनि त्यहाँनिर बिउ गने देखिछ होला, यहाँनिर बिउहरू काटेको छ नि। मैले त्यहाँ चाहिँ बिउहरू सबै गने, अङ्कलहरूले कति काटेको होसिन्छ भनेर पैसा दिनको लागि। अनि अब म फेरि जाँदैछु, आज ट्र्याक्टर आएर जोत्दैछ, अनि म चाहिँ त्यही बिउ मात्र गनेर आएको। अहिले चाहिँ यहाँ चाहिँ ट्र्याक्टर जोत्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ यहाँ हेर्ने, टाइम हेर्ने मान्छे कति भयो भनेर। अङ्कल पनि त्यहाँ के के गर्दै होसिन्छ, पानी थुन्ने काम। पानी पर्न थालिसक्यो, अहिले चाहिँ पानी आयो, यहाँ जोत्दै होसिन्छ। आज चाहिँ म एकदम धेरै गलेको छु, हजुरहरूलाई म देखाइरहेको छु। घरि खेत घरि कता कता म घुमेको घुमेँ, हिँडेको हिँडेको छु आज। अनि म एकदम गलेर एकदम थकित भइसकेको छु, भर्खर मुख धोएर। अब चाहिँ म यहीँ भ्लग एन्ड गर्न चाहन्छु। Bye bye everyone, thank you for watching. हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।